हरि ओम श्री परमात्मने नमः। श्री गणेशाय नमः। सरस्वती महाभागे विद्ये कमललोचने विद्यारूपे विशालाक्षे विद्यां देहि नमस्तुते। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। आकाशात् पतितं तोयं यथा गच्छति सागरं सर्वदेव नमस्कारः केशवं प्रति गच्छति। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। भन्नुहोस् श्री विघ्नहर्ता गणेश भगवान को जय, श्री लक्ष्मीनारायण भगवान को जय, श्री तुलसी आमा को जय, श्री शालग्राम भगवान को जय, श्री हरिशयनी एकादशी व्रत को जय, श्री एकादशी आमा को जय, श्री सत्य सनातन वैदिक हिन्दू धर्म को जय। जय जय श्रीमन्नारायण, जय श्री लक्ष्मीनारायण। अब आज हामी श्रवण गर्नेछौँ भगवान श्रीहरिको अत्यन्तै पवित्र र पुण्यदायी हरिशयनी, जसलाई देवशयनी एकादशी भनिन्छ, यसको व्रत कथा। धार्मिक शास्त्र अनुसार श्रद्धा, विश्वास र एकाग्र चित्त भएर यो कथा सुन्ने वा सुनाउने व्यक्तिको जीवनमा भगवान श्री विष्णुको विशेष कृपा प्राप्त हुन्छ। पापको क्षय, दुःख दरिद्रताको नाश, मनोकामना सिद्धि तथा अन्त्यमा भगवान श्री विष्णुको परमधाम प्राप्त हुने महिमा यस कथामा वर्णन गरिएको छ। त्यसैले सम्पूर्ण श्रद्धा र भक्ति भावका साथ अन्त्यसम्म कथा अवश्य श्रवण गर्नुहोस्। पहिले हामी 3 पटकसम्म भगवानको नाम सङ्कीर्तन गरौँ, तत्पश्चात भक्तजन अनि हामी कथामा प्रवेश गरौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव हरि। अब आज आषाढ शुक्ल पक्ष एकादशीको कथा कहिन्छ। युधिष्ठिरले भने, हे केशव, आषाढको शुक्ल पक्षमा के नामको एकादशी हुन्छ? त्यस एकादशीको देवता को हो र के विधि हो? यो कुरो बताई बक्सियो। श्रीकृष्णले भन्नुभयो, हे महिपाल राजन, जुन कथा महात्मा नारदलाई ब्रह्माले कहनुभएको थियो त्यो आश्चर्य लाग्दो कथा म कहन्छु, लौ सुन। नारदले भन्नुभयो, हे ब्रह्मन, आषाढको शुक्ल पक्षमा कुन नामको एकादशी हुन्छ? विष्णुका आराधनाका लागि प्रसन्नतापूर्वक त्यो कथा मलाई सुनाइ बक्सियोस्। ब्रह्माजीले भन्नुभयो, हे मुनि श्रेष्ठ, हे कलिप्रिय झगडा लाउनमा निपुण मुनि श्रेष्ठ नारद, तिमी वैष्णव अर्थात् विष्णुका प्रिय छौ, त्यसैले राम्रो प्रश्न गर्यौ। संसारमा यो एकादशी भन्दा पवित्र अर्को कुनै दिनै छैन। सम्पूर्ण पापनाश पार्नका लागि प्रयत्नपूर्वक आषाढ शुक्ल पक्षको एकादशीको व्रत गर्नुपर्छ। त्यसै कारण तिमीलाई म बताउँछु, लौ सुन। कुनै पनि एकादशीको व्रत पुण्य दिने, पापनाश नै इच्छा पूर्ति गर्ने हुन्छ। यस्तो व्रत जो मनुष्यहरूले लोकमा गर्दैनन् ती सारा मनुष्यहरू नरकगामी हुन्छन्। आषाढमा शुक्ल पक्षमा पर्ने एकादशी पद्मा भन्ने नामले विख्यात छ। ऋषिकेश भगवानको प्रीतिका लागि यो उत्तम व्रत सबैले गर्नुपर्छ। अब तिम्रा सामु म पुराणहरूमा कहिएको कल्याणकारी कथा कहन्छु, जुन कथा सुन्नाले मात्रै पनि ठुल्ठुला पाप विनाश हुन्छ। उहिले सूर्यवंशमा जन्मेका मन्दता नामका राजर्षि ती सत्य प्रतिज्ञ तथा पराक्रमी चक्रवर्ती राजा भएका थिए। तिनले प्रजाहरूलाई आफ्नै छोराहरूलाई जस्तै गरी धर्मपूर्वक पालना गर्दथे। तिनको राज्यमा कसैलाई पनि पीरमर्का, रोग व्याधि अनिकाल भएन। तिनका राज्यमा सारा प्रजाहरू आतंकरहित धनधान्यले भरिपूर्ण थिए अनि राजाको भण्डारमा अन्यायले कमाएको द्रव्य छँदै थिएन। यस्ता प्रकारले राज्य गर्दा तिनको धेरै वर्ष बित्यो। यसका बाद कुनै समयमा पूर्व पापकर्मको फल आइलाग्यो र उनका देशमा 3 वर्षसम्म पटक्कै पानी परेन। त्यस खडेरीले गर्दा त्यहाँका सारा प्रजाहरू भोकले पीडित भएर खिन्न भए। अन्नको अभावले पीडित तिनका देशवासी प्रजाहरू स्वाहा स्वधा षट्कार वेदाध्ययनले वर्जित हुँदा भए। त्यसपछि एक दिन सारा प्रजाहरू भेला भई राजा बाठौँ आएर राजालाई यो कुरा भने, हे राजन, प्रजाहरूको हित हुने कुरो सुनि बक्सियोस्। पुराणहरूमा बुद्धिमान विद्वानहरूले पानीलाई नारा भनी भनेका छन्। त्यो पानी भगवानको अयन अर्थात् स्थान हो। त्यसै कारणले भगवानलाई नारायण भनिन्छ। ती मेघरूपी भगवान।
विष्णु सदा सर्वत्र सर्वव्यापी हुनुहुन्छ। उहाँले नै वृष्टि गर्नुहुन्छ, वृष्टिले नै अन्न उब्जन्छ अनि त्यस अन्नबाट प्रजावर्ग बढ्दछ। हे नृपते, त्यो अन्नको अभाव भयो भने प्रजावर्ग क्षयमा प्राप्त हुन्छ। तसर्थ हे नृपश्रेष्ठ, यस्तो काम गरिबक्सियोस् जे गर्दा तपाईँको देशमा कुशल होस्। तब राजाले भने, तपाईँहरूले साँचो कुरो भन्नुभयो, कुनै कुरो पनि झुटो कुरो भन्नुभएको छैन। अन्न नै ब्रह्ममय कहिएको छ र अन्नमा नै सारा लोक रहेको अर्थात् टिकेको छ। अन्नबाट जीव हुन्छन्, जगत अन्नले नै वर्तमान छ। लोकमा यही नै सुनिन्छ र अनि यही कुरो पुराणमा पनि विस्तारपूर्वक कहिएको छ। प्रजाहरूको अपराधले नै प्रजाहरूलाई पीडा अर्थात् दुःख दिन्छ। बुद्धिले विचार गर्दा म आफूले गरेको दोष केही देख्दिनँ, तथापि प्रजाको इच्छाले प्रयत्न गर्छु। यस्तो विचार गरेर ती राजा आफ्नो ठुलो सैन्यका साथ विधातालाई नमस्कार गरेर घना बाक्लो ठुलो जङ्गलमा जाँदा भएर मुख्य मुख्य मुनिहरूका तपस्याले पवित्र भएका आश्रमहरूमा घुम्न लागे। तब राजाले कुनै आश्रममा आफ्ना तेजले दिशाहरूलाई झलमल्ल पारेर रहेका मानव दोस्रो ब्रह्म जस्तै ब्रह्मका पुत्र अङ्गिरस ऋषिलाई देखे। ती ऋषिलाई देखेर अत्यन्त हर्षित भएका राजा आफ्नो वाहनबाट ओर्लेर ती मुनिका चरण कमलमा दुवै हात जोडेर शिर राखेर नम्रतापूर्वक ढोगेर त्यहीँ खडा रहे। अनि ती मुनिले पनि ती राजालाई स्वस्ति वाचनपूर्वक आशीर्वाद दिएर ती राजाको राज्य र राज्यका साथै अङ्गको बारेमा सोधे। अनि राजाले पनि आफ्नो कुशल बताएर मुनिको पनि शान्तिबारे सोधे। त्यसपछि मुनिले राजा आउनका कारण सोधे। अनि मुनिका शिष्यहरूले बिछ्याइदिएको योग्य आसनमा बसेर ती मुनि श्रेष्ठलाई आफ्नो आउनको कारण बताए। राजाले भने, हे भगवान, धर्मपूर्वक मैले पृथ्वीको पालन गर्दा पनि अनावृष्टि अकाल भयो, यस बारेमा म केही पनि जानिरहेको छैन। हे ब्राह्मण, यसै संशयलाई मेटाउनका लागि तपाईँका पासमा आएको हुँ। योग शक्तिका उपायले प्रजाहरूलाई सुखी हुने गराइदिनुहोस्। तब ऋषिले भन्नुभयो, हे राजन, चारै युगमा उत्तम मानिएको यो सत्ययुग हो। यसमा मानिसहरू विधिपूर्वक वेद पढ्दछन् या वैदिक मत मान्दछन्। यस युगमा धर्मका चारै पाउ हुन्छन्। यस युगमा तपस्या गर्ने ब्राह्मण मात्र हुनुपर्छ, अरू वर्ण हुनुहुँदैन। हे राजेन्द्र, तपाईँको देशमा जो शूद्र हो त्यो तपस्या गरिरहेको छ। त्यसको त्यो गर्नु नहुने कामले गर्दा पानी परिरहेको छैन। त्यसलाई मार्ने प्रयत्न गर, जसले गर्दा पानी नपर्ने दोष मेटिन्छ। अनि राजाले भने, त्यो निरपराधी त्यस तपस्या गर्ने तपस्वीलाई म मार्दिन। तसर्थ यस्तो धर्मको उपदेश गर्नुहोस् जसले उपद्रवको विनाश होस्। तब ऋषिले भन्नुभयो, हे नृपति, यदि तिम्रो यस्तो विचार छ भने त अब तिमी आषाढ महिनाको शुक्ल पक्षमा पद्मा नामले प्रसिद्ध एकादशीको व्रत गर। यो एकादशी सारा सिद्धि दिने र सम्पूर्ण उपद्रव शान्त गर्ने हुनाले त्यस एकादशीको व्रतको प्रभावले अवश्यै सुवृष्टि हुनेछ। तसर्थ हे राजन, सारा प्रजासहित र सारा परिजनसहित भएर यस एकादशीको व्रत गर। ती मुनिको यस्तो वचन सुनेपछि राजा मान्धाता आफ्नो घरमा आए। अनि आषाढ महिना लागेपछि पद्म एकादशीको व्रत चारै वर्णका सबै प्रजाहरूका र आफ्ना सारा कुलकुटुम्ब परिजनका साथ भएर गरे। हे राजन युधिष्ठिर, त्यस्ता प्रकारले ती राजा मान्धाताले व्रत गरेपछि वर्षनासम्म पानी वर्ष्यो, सारा भूमि जलमय भयो र धान आदि अन्नले सम्पन्न भयो। तब ऋषिकेश भगवानका कृपाले सारा जनता सुखी भए। यसै कारणले नै यो उत्तम व्रत गर्नुपर्छ। भुक्ति र मुक्ति दिने, सारा लोकलाई सुखी गराउने यसको पठन र श्रवणले मात्रै पनि व्रती मनुष्य सारा पापबाट छुट्दछ। हे राजन, यो एकादशी देवशयनी नामले पनि प्रख्यात छ। भगवानको प्रसन्नताको लागि यस एकादशीमा शयन व्रत गर्नै पर्छ। हे श्रेष्ठ राजा, मोक्ष चाहने जनहरूले प्रत्येक साल यो शयन व्रत गर्नुपर्छ। चतुर्मासा व्रतको आरम्भ पनि यसै एकादशीमा अर्थात् आजदेखि नै गर्न सुरु गरिन्छ। अनि युधिष्ठिरले भने, हे कृष्ण, श्री विष्णुको त्यो शयन व्रत कसरी गर्नुपर्छ? हे भगवान कृष्ण, कृपा गरेर त्यो चतुर्मासाको व्रतको बारेमा बताउनुहोस्। श्री कृष्णले भन्नुभयो, हे पार्थ, पृथा पुत्र युधिष्ठिर, अब म गोविन्द शयन अर्थात् देवशयनी एकादशीको व्रतको बारेमा बताउँछु र चतुर्मासामा जो अरू अरू व्रतहरू कहिएका छन् ती ती व्रतहरूको बारेमा पनि बताउँछु, ध्यान दिएर सुन। कर्क राशिमा सूर्य गएपछि आषाढ शुक्ल पक्षको एकादशीमा जगन्नाथ भगवान मधुसूदनलाई सुताओस्। अनि सूर्य तुला राशिमा गएपछि फेरि हरिलाई उठाओस्। बीचमा मलमास परे पनि क्रमैले यही विधि गर्नुपर्छ। अर्थात् तुला राशिको सूर्यले भएको एकादशी हुनुपर्छ। अघि अघि हरिलाई यानि भगवानलाई नसुताओस्, त्यस्तै नै उठाओस् नै। आषाढको शुक्ल पक्षमा पर्ने एकादशीमा उपवास अर्थात् व्रत बसेर मात्रै अर्थात् हरिलाई सुताएर मात्रै हे युधिष्ठिर चतुर्मासा चतुर्मासमा पर्ने अरू व्रतहरूको परिकल्पना अर्थात् व्रत बस्ने विचार गर्नुपर्छ। यस्ता प्रकारले श्री विष्णुको स्वर्ण प्रतिमा स्थापना गरेर शुद्ध अति पवित्र अरूले नछोएको जलले स्नान गराउनुपर्छ र शङ्खचक्र गदा धारण गरेको अनि पीताम्बर वस्त्र पहिराएको अत्यन्त सुन्दर विष्णुको प्रतिमालाई हे युधिष्ठिर सेतो वस्त्रले ढाकिएको सेतै तकिया भएको सफा सेतो पलङमा शयन गराउनुपर्छ। अनि इतिहास पुराणका ज्ञाता वेदमा पारङ्गत ब्राह्मणले दही दुध घिउ मह मिश्री आदि मिलाएर बनाएको पञ्चामृतले स्नान गराएर अर्थात् त्यस्तो पञ्चामृत चढाएर अनि सुगन्धित चन्दन लगाइदिएर धूप दीप नैवेद्यहरू लिएर राम्रा सेता बास्ना आउने फुलहरूले हे पाण्डव तलको यो मन्त्र पढ्दै बारम्बार पूजा गर्नुपर्छ। हे ऋषिकेश, तपाईँ लक्ष्मीका साथ पूजा गरिएर शयन गराइनु भएको छ। हे जनार्दन, हे देवेश, तपाईँ लक्ष्मी समेत भएर मेरा उपर कृपा गर्नुहोस् अर्थात् प्रसन्न हुनुहोस्। समालिप्य शुभैर्गन्धैर्धूपदीपैश्च भूरिशाः पूजेत कुसुमैः सहस्रैर्मन्त्रेणानेन पाण्डव। सायितस्त्वं ऋषिकेश पूजयित्वा श्रिया सह प्रसादं कुरु देवेश लक्ष्म्या सह जनार्दन। हे जगन्नाथ, तपाईँ सुते छदामा चर अचर सहितको सारा जगत नै शुद्ध छ। हे युधिष्ठिर, यस्ता प्रकारले त्यो माथि कहिएको जस्तै गरी विष्णुको प्रतिमा स्थापना गरेर त्यस्तै प्रतिमाको अगाडि रहेर प्रत्येक वर्षको 4 महिना अर्थात् हरिशयनी एकादशीदेखि हरिबोधिनी एकादशीसम्म मनुष्यले नियमपूर्वक चतुर्मासको व्रत गर्नुपर्दछ। दिनहुँ प्रातः कालमा गरिने सन्ध्या आदि नित्य कर्म गरिसकेर म शुद्ध नियमहरूलाई पालना गर्दछु। हे प्रभु, मेरा ती नियमहरूलाई निर्विघ्नतापूर्वक पुरा गरिदिनुहोस्। यस्ता प्रकारले देवेश विष्णुको प्रार्थना गरेर विनयपूर्वकको शुद्ध मनको भएर स्त्री होस् वा पुरुष मेरो भक्त धर्मका लागि मेरो व्रत गर्ने गरोस्। दतिवन गरेर यी नियमहरूलाई पालन गर्ने गर्नु। व्रत आरम्भ गर्ने समय विष्णु भगवानले 5 प्रकारको कहनु भएको छ। मनुष्यले चतुर्मासको व्रत थाल्ने समयको क्रम आषाढमा पर्ने एकादशी वा द्वादशी, त्यस्तै अष्टमी अनि कर्कट साउने संक्रान्ति यिनै दिनमा विधिपूर्वक थाल्नु पर्दछ अथवा एकादशी, द्वादशी, पूर्णिमा, अष्टमी यी तिथिमा मनुष्यले चतुर्मासको व्रत थाल्नु पर्छ र कार्तिकको शुक्ल पक्षको द्वादशीमा त्यो व्रत समाप्त गर्नुपर्दछ। ती व्रत गर्नेहरूलाई जो फल मिल्दछन् अब तिनलाई म छुट्टा छुट्टै कहन्छु, लौ सुन। आषाढको शुक्ल पक्षको एकादशीको व्रत बसेर हे राजन चतुर्मासको व्रत थाल्नु पर्दछ, नत्र कुनै प्रकारको प्रयत्नले पनि त्यस वर्षभरिको पाप काटिँदैन। व्रत बस्नका लागि शुक्र वा गुरुको शिशुपन वा अशता बाधक हुँदैन। व्रत आरम्भ गर्दा यस महिनामा सूर्यको अखण्डत्व वा खण्डत्व छ कि छैन भन्ने पनि चतुर्मासाको व्रत गर्ने मनुष्यले पहिले खण्डत्वको बारेमा विचार्नु पर्दछ। सूर्य खण्डाङ्ग्य व्यापी अर्थात् मलमासीय छ भने पनि यदि तिथि अखण्ड छ भने महिना अशुद्ध वा यदि शुद्ध होस् अनि व्रती स्त्री वा पुरुष होस्, मनुष्य केवल व्रत गर्नाले सारा पापबाट मुक्त हुन्छ। संक्रान्ति नभएको महिना अर्थात् क्षय मास देवकर्म र पितृकर्ममा त्यस्तै अशुद्ध मलमास पनि बुद्धिमान मनुष्यले त्याग्नु पर्दछ। उहाँ दुई सूर्य संक्रान्तिको बीचमा औँसी नै नपरे त्यो चान्द्र क्षय मास हुन्छ र दुई सूर्य संक्रान्तिको बीचमा दुई औँसी परे भने बल्लो औँसीदेखि चन्द्र मलमास हुन्छ भन्ने ठानेर प्रत्येक वर्ष जो जन हरिलाई सम्झँदै चतुर्मासको नियमपूर्वक व्रत गर्दछ त्यस्तो जन मरेपछि सूर्यको तेज जस्तो अत्यन्त प्रकाशमान चहकिलो विमानद्वारा विष्णु लोकमा गएर महाप्रलय नभएसम्म आनन्दपूर्वक निवास गर्न पाउँछ। जो जन चतुर्मासाभरि देवताको मन्दिरमा सधैँ धोई पखाली गर्दछ, गाईको गोबरले लिपलाप पार्छ तथा रङ्गवल्ली अर्थात् रेकी आदि हाल्ने काम गर्छ, यी नरश्रेष्ठ चतुर्मासाभरि जो जन अल्छी नमानिकन कि सबै कर्महरू गर्छ र चतुर्मासा सकिएपछि सावकाश अनुसार ब्राह्मण भोजन गराउँछ, त्यो जन हे राजेन्द्र 7 जन्मसम्म सत्य धर्म गर्नमा नै तत्पर अर्थात् लागि परेको रहनेछ। अनि दहीले, दुधले, घिउले, महले, त्यस्तै चिनीले पनि हे राजन चतुर्मासाभरि भगवान श्री विष्णुलाई विधिपूर्वक जो स्नान गराउँछ त्यो जनले विष्णुको समान रूप पाउँछ र कहिल्यै नसकिने सुख भोग भोग्न पाउँछ। चतुर्मासमा भगवानको उद्देश्य गरेर राजाहरूले वैदिक धर्मात्मा ब्राह्मणहरूलाई भूमि दान दिनुपर्छ र शक्ति अनुसार सुन दान गर्नुपर्दछ। फल हातमा लिएर भगवानको प्रदक्षिणा गर्नुपर्दछ। यस्तो जनले मानव स्वर्गमा अर्को इन्द्र जस्तै भएर कहिले ननासिने सुखभोगहरू भोग्न पाउँछ र रहनलाई विष्णुको लोक प्राप्त गर्दछ, यस कुरामा कुनै सन्देह छैन। चतुर्मासमा भगवान श्री विष्णुलाई नाना प्रकारका नैवेद्य सहित सुनको खिलको कमल पुरुष चढाउनु पर्छ र भगवान र ब्राह्मण दुवैलाई चन्दन, अक्षता, फुल आदिले जो व्रती मनुष्य चतुर्मासाभरि सधैँ पूजा गर्ने गर्छ त्यो मरेपछि इन्द्रलोकमा गएर अविनाशी सुख भोग्न पाउँछ।
जो जन यी 4 महिना चतुर्मासाभरि तुलसीले हरिको पूजा गर्दछ अनि सुवर्णको तुलसी पत्र बनाएर ब्राह्मणलाई दान गर्दछ, त्यो जन मरेपछि सुनको विमानद्वारा विष्णुलोक गएर उहाँ वैष्णवी गति पाउँछ। अनि जो मनुष्य भगवानलाई गुग्गल अर्थात् कुमकुमको धूप दीप अर्पण गर्दछ, त्यो जन श्रीमान अर्थात् ऐश्वर्यवान तथा सौभाग्यवान भाग्यमानी भएर अनेक सुखभोग भोग्न पाउने हुन्छ। समाप्तिमा धूप दिनुपर्छ र विशेष प्रकारको निराजन दीप पनि अर्पण गर्नुपर्छ। पिपलको अथवा भगवान विष्णुको कार्तिकभरि नै पुष्पाञ्जली पूर्वक प्रदक्षिणा गर्नुपर्छ र विशेष गरेर नमस्कार अर्थात् ढोग गर्नुपर्छ। पाउको अन्तमा पाउ राखेर अर्थात् एउटा पाउको टुप्पोमा अर्को पाउको फेद राखेर यानि पाइला सारेर अर्थात् हात जोडेर स्तुति गरेर तथा हृदयमा ध्यान गरेर यसरी 4 प्रकारको प्रदक्षिणा गर्नुपर्छ। जो जन चतुर्मासाभरि ब्राह्मणको वा मन्दिरको आँगनमा साँझको समयमा दियो बाल्ने गर्छ र समाप्तिमा वस्त्र, तेल र सुनसहित दियो दान गर्छ र जो जन भगवानलाई पङ्खा अम्कन्छ त्यो जन यस लोकमा तेजस्वी हुन्छ र परलोकमा विमानमा बस्ने तथा गन्धर्व अप्सराहरूले सेविएको देवता नै भइजान्छ। अनि जो जन चतुर्मासाभरि विष्णुको चरणोदक पिउँछ त्यो जन कष्टबाट छुट्दछ र मरेपछि विष्णुलोक प्राप्त गर्दछ र फेरि त्यो जन यस संसारमा जन्मदैन। जो जन चतुर्मासाभरि विष्णुको मन्दिरमा बसेर तिनै काल अर्थात् प्रातः, मध्याह्न, साँझमा 108 8 पल्ट गायत्री मन्त्रको जाप गर्ने गर्छ, त्यो जन कुनै पापले पनि छोइने छैन अर्थात् ऊ पापबाट रहित हुनेछ। चतुर्मासाभरि जो जन जपमाला, पुस्तक, पद्म अर्थात् कमल र कमण्डलु धारण गरेर चार मुखवाले गायत्रीकन जप गर्ने वैदिक ब्राह्मणको मुखमा सधैँ ती गायत्रीले वास गर्छिन्। किनकि जुन गायत्री देवीलाई सर्वलोकमै त्रयीमयी र नित्य छिन् भनेर सबै शास्त्रमा वर्णन गरिएकी ती गायत्री सारा लोकलाई बुद्धि प्रदान गर्दछिन्। जो जन चतुर्मासाभरि गायत्रीको मन्त्र जप्छ त्यसका उप तुरुन्तै व्यास प्रसन्न हुनुहुन्छ र अन्त्यमा त्यो जन सरासर विष्णु लोक जान्छ। चतुर्मासान्तमा यसको उद्यापन गर्दा तलको श्लोक पढ्दै शास्त्रीय पुस्तकहरूको दान पनि गर्नुपर्दछ। सर्वविद्यासमं शान्तिकरणं ललिताक्षरं पुस्तकं सम्प्रयच्छामि प्रीता भवतु भारती। पुराणं शृणुयान्नित्यं धर्मशास्त्रमथापि वा पुण्यवान् धनवान् भोगी सत्य शौचपरायणः। समस्त विद्या समान मनमा शान्ति राख्ने सुन्दर र सुनिरहँ जस्ता अक्षरहरू भएको पुस्तकमा दान गर्दछु। यस दानको प्रभावले भारती मेरा उप प्रसन्न हुन् अर्थात् सरस्वती माता मेरा उप प्रसन्न हुन्। चतुर्मासाभरि सधैँ पुराण वा धर्मशास्त्र सुन्ने गर्नुपर्दछ। यस कामले पुण्यवान भएको मनुष्य धनी, सुखभोगी तथा सधैँ साँचो बोलेर शुद्ध पवित्र रहने हुन्छ। अनि धेरै कुरो जान्ने, लोकमा प्रसिद्ध, धेरै शिष्य समूहले युक्त भएको अत्यन्त धर्मात्मा हुन्छ। चतुर्मासाको अन्तमा शास्त्र पुराण सुनाउनेलाई पीताम्बरको बासमा बेरेर सुनसहित पारेर पुस्तकको दान पनि गर्नुपर्छ। या चतुर्मासाभरि शिवको तथा विष्णुको कीर्तन अथवा व्रत गर्ने गर्नुपर्छ र समाप्तिमा तिथि देवताको स्वर्ण प्रतिमा दान गर्नुपर्दछ। शिवको प्रतिमा बनाउँदा 5वटा टाउका अर्थात् मुख भएको, साँढेमाथि चढेको, प्रत्येक टाउकामा तीन तीन आँखा भएको खोपडी अर्थात् भिक्षा पात्र, त्रिशूल, खट्वाङ्ग नामको भञ्चरो लिएको, जटामा आधा चन्द्रमा रहेको बनाउनु पर्छ र ब्राह्मणलाई दान दिनुपर्छ र प्रार्थना गर्दा त्वया सुराणामृतं विहाय हलाहलं संवृतमेव यस्मात् तथा सुराणां त्रिपुरं च दग्ध मेकेषुणा लोकहितार्थमीश त्वद्रूपदाता बहुपुण्यवांश्च दोषैर्विमुक्तश्च गुणालयोऽहं तथा कुरु त्वं शरणं प्रपद्ये मम प्रभो देववर प्रसीद। हे ईश, हे शिवजी, जसरी तपाईहरूले देवताहरूका लागि अमृत छोडेर आफूले हलाहल विषले बक्सियो अर्थात् पी बक्सियो, अनि त्यसै गरी लोकको कल्याणका लागि एकै बाणले दानवहरूका त्रिपुरलाई डढाई बक्सियो। हे देवताहरूका पनि देवता, तपाईँको रूप दान गरेर म धेरै पुण्यवान भएको छु, सारा पापरूपी दोषबाट मुक्त भएको छु र गुणको खानी बनेको छु। त्यसकारण तपाईँ मलाई शरण दिनुहोस्। हे प्रभु, मेरा उप प्रसन्न हुनुहोस्। पूजादि नित्य क्रिया सकेर जनार्दन भगवानलाई सूर्यमण्डलको बीचमा रहेको सम्झी सूर्यलाई अर्घ निवेदन गर्नु अर्थात् अर्घ्य दिनु। चतुर्मासको अन्तमा व्रत समाप्त भएपछि ब्राह्मणहरूलाई सुन, रातो वस्त्र, गाई दान दिनु। यसो गर्नाले गर्नेको आरोग्य, पूर्ण आयु, कीर्ति, धन, बल बढ्छ। जो जन चतुर्मासाभरि नियममा रहेर व्याहृति सहितको या व्याहृति रहितको गायत्रीको मन्त्रले दिनदिनै भक्तिपूर्वक तिल होम गर्दछ र व्रत सकिएपछि 108वटा अथवा 28वटा भए पनि तिल भरिएका पात्र विद्वान ब्राह्मणलाई दान दियोस् त। यसो गर्ने व्यक्ति आफ्नो वाणी, मन, शरीरले गरिएका समस्त सञ्चित पापहरूबाट छुट्दछ। उसलाई रोगहरूले पिरोल्दैन र उत्तम सन्तान लाभ प्राप्त गर्दछ, यानि प्राप्त हुन्छ। दान गरेपछि हात जोडेर प्रार्थना गर्नु। देवदेव जगन्नाथ वाञ्छितार्थ फलप्रद तिलपात्रं प्रदस्यामि तेन पापं व्यपोहतु।
अन्नहोमं तु यः कुर्यात् चातुर्मास्य मतन्द्रितः समाप्तौ घृतकुम्भं तु वस्त्रकाञ्चन संयुतम् आरोग्यं कान्तिमतुलं पुत्र सौभाग्य सम्पदः शत्रुक्षयं च लभते ब्रह्मणः प्रतिमो भवेत्। अश्वत्थ सेवां यः कुर्यात् सर्वपापैः प्रमुच्यते। विष्णुभक्तो भवेत् पश्चादन्ते वस्त्रं प्रदापयेत्। स काञ्चनं ब्रह्मण्याय न वै रोगान् स विन्दते। तुलसीं धारयद्यस्तु विष्णुप्रीतिकरीं शुभां। हे देवदेव, चाहेको वस्तु फल दिनेवाला जगन्नाथ, म तिल पूर्ण पात्र दान गर्दछु, त्यस पुण्यले मेरो पाप नष्ट होस्। जुन चतुर्मासाभरि आलस्य रहित भएर अन्नको होम हाल्छ उसले समाप्तिमा व्रत र सुनसहितको घृतकुम्भ घिउ भरिएको घडा दान गर्नुपर्दछ। यस पुण्यले सधैँ निरोग रहन्छ, अनुहार अत्यन्त चहकिलो हुन्छ र सन्तान सौभाग्य र सम्पत्ति सम्पन्न हुन्छ। उसका कोही शत्रु भए पनि स्वतः नासिन्छन् र त्यो व्रती तब ब्रह्माको समान पूज्य हुन्छ। जो जन चतुर्मासाभरि पिपलको सेवा गर्दछ त्यो सारा पापबाट मुक्त हुन्छ र त्यसपछि त्यो विष्णुको परम भक्त बन्छ। अनि व्रतको समाप्तिमा ब्राह्मणलाई सुनको प्रतिमा सहित वस्त्र दान गर्नुपर्छ। जो जन यस प्रकारको नियम गर्छ त्यसले जीवनमा रोग कस्तो हुन्छ जान्दैन। जो जन विष्णुलाई अत्यन्त प्रिय लाग्ने कल्याणमय तुलसीको पात वा माला चतुर्मासाभरि धारण गरिराख्छ त्यो जन सारा पापहरूबाट छुट्दछ र मरेपछि पनि विष्णुको लोकमा वास पाउँछ। हे युधिष्ठिर, चतुर्मासका अन्तमा विष्णुलाई खुसी राख्नको लागि ब्राह्मणहरूलाई भोजन गराउनुपर्छ। हे राजेन्द्र, दुई ऋतु अर्थात् ऋषिकेश हरि सुत्नु भएको 4 महिना चतुर्मासामा अमृतबाट उत्पन्न भएको दुर्वाकन लक्ष्मीका नाथको प्रसन्नताका लागि हे दुर्वे, तिमी अमृतबाट उत्पन्न भएकी हौ। सुर असुर अर्थात् देवता दानव सबैले पुजिएकै छौ। मलाई सौभाग्य र सन्तान दिएर तुरुन्तै आफ्नो सफल काम गर्नेवाला हो भन्ने यस मन्त्रले जो शुद्ध आत्मा भएको जन सधैँ बिहान बिहान आफ्नो शिरमा धारण गर्दछ। र हे कुरुश्रेष्ठ युधिष्ठिर, व्रत समाप्त भएपछि सुनै सुनले बनाएको टुप्पो फेद सबै पातसहितको सिङ्गो दुबोकन हे संयमी युधिष्ठिर दक्षिणा सहितको नयाँ वस्त्र सहित सम्पन्न पारेर श्रेष्ठ ब्राह्मणलाई जसरी तिमी आफ्ना शाखा प्रशाखा आगा बिगाले पृथ्वी तलमा चारैतिर फैलिएकी छौ, त्यसै गरी मलाई पनि सधैँ अजर अमर रहेर फैलिरहने सन्तान दर सन्तान तिमी देऊ भन्दै दान दिनुपर्छ। जो जन अल्छी नगरिकन चतुर्मासमा यस्तो व्रत गर्ने गर्छ उसलाई त न कहिल्यै दुःख हुने डर रहन्छ र न कहिले रोग लाग्ने नै डर रहन्छ। कहिल्यै त्यस्तो जनलाई अशुभ हुँदैन र त्यो जन उसका सारा पापबाट मुक्त हुन्छ। त्यस्तै यस लोकमा सारा सुख भोग भोगेर अन्तमा स्वर्गलोकमा आनन्द लिन्छ। जो जन चतुर्मासाभरि देवताका पनि देवता भगवान केशवको अर्थात् हरिको अथवा शिव भगवानको सधैँ कीर्तन गरिरहन्छ त्यस्तो जनले चतुर्मासाभरि जागरण गरेको फल पाउँछ। उस व्रतीले व्रत सकिएपछि राम्रो बज्ने घण्टा भगवानलाई चढाउनु पर्छ र प्रार्थना गर्दा, हे प्रभु, मैले गुरुको आज्ञा नमानेर अनध्यायमा जो अध्ययन गरेको छु, हे सरस्वती, हे जगतकी स्वामिनी, हे जगतको जडता हटाउने वाले विष्णु रुद्र आदिले पनि सधैँ स्तुति गरिने तिमी साक्षात् ब्रह्माजीकी स्त्री हौ। त्यसकारण हे वरानने, अनध्यायमा अध्ययन गरेको पापले उत्पन्न भएको मेरो मूर्खतालाई नाश गरिदिनुहोस्। बाणी भएर सारा पापलाई नै पवित्र पार्ने तपाईँ यस घण्टाको ध्वनिले प्रसन्न हुनुहोस् भन्नुपर्छ। जो मनुष्य चतुर्मासाभरि भक्तिपूर्वक ब्राह्मणलाई मेरै रूपको सम्झँदै बाहुनको पाद प्रक्षालन गरेका चरण दिनहुँ पिउँछ त्यो जन आफ्नो मन वचन शरीरले गरेका पापहरूदेखि मुक्त हुन्छ। त्यस्तो जन कहिले पनि रोग व्याधिले दुःख पाउँदैन र उसको धन र आयु पनि बढ्दछ। व्रत सकिएपछि वैदिक ब्राह्मणलाई एक जोडा गाई दान दिनुपर्छ अथवा एउटी धुनी गाई दान गरे पनि हुन्छ। हे राजेन्द्र, त्यो पनि नसके त्यस्ता व्रतीले एक जोडा नयाँ वस्त्र दान गर्नुपर्छ। जो जन चतुर्मासाभरि दिनहुँ सारा देवताहरू समान मानिएको ब्राह्मणलाई ढोग्ने गर्छ त्यो जन सधैँ कृतकृत्य अर्थात् सबै कुरोले टञ्च हुन्छ र तुरन्तै सारा पापबाट मुक्त हुन्छ, अक्षय नसकिने सुख पाउँछ तथा त्यस्तो जन अत्यन्तै पितृभक्त पनि हुन्छ। व्रत सकिएपछि ब्राह्मणहरूलाई भोजन गराओस् त उसको आयु र धन दुवै बढ्छ। जो जन चतुर्मासाभरि साँझ बिहान सन्ध्या अर्थात् गायत्री जप गर्दछ र व्रत समाप्तिमा घिउ भरिएको घडा दान गर्दछ र जोडा वस्त्र प्रशस्त तिल घण्ट ब्राह्मणलाई चढाउँछ त्यस्तो जन सरस्वतीको तत्त्व जान्दछ र अत्यन्त ठुलो विद्वान पनि हुन्छ भन्ने कहिएको छ। जो जन चतुर्मासाभरि कहिले गाईलाई छोएर सधैँ रोक्छ त्यो जन असाध्यै धनी हुन्छ। यदि त्यही गाईलाई सिँगार पटार गरेर व्रतको समाप्तिमा दान दियोस् अथवा भूमि दान दियोस् त त्यस्तो जन प्रतापी तथा दीर्घायु भएर पछि सार्वभौम ठुलो राजा समेत हुनेछ। जो जन चतुर्मासाभरि केही न केही दान गरिरहन्छ भने त्यस्तो जन सारा सङ्कटबाट मुक्त हुन्छ, राम्रो हुन्छ, भाग्यमानी हुन्छ र अविनाशी सुख पाउँछ। र त्यो जन पछि अहिले आफ्नो शरीरमा जति रहन्छन् त्यति वर्षसम्म स्वर्गमा इन्द्र जस्तै भएर बस्न पाउँछ। अनि जो जन चतुर्मासाभरि सूर्यलाई अथवा गणेशलाई भक्तिपूर्वक सधैँ नमस्कार गर्दछ उसको आयु, आरोग्य र ऐश्वर्य पनि शरीरमा उत्तम कान्ति चहकिलोपन लाभ हुन्छ र विघ्नराज गणेशका कृपाले उसले चिताएको फल अर्थात् काम पनि सिद्ध हुन्छ। जुन काममा पनि अवश्य विजय लाभ हुन्छ, यसमा कुनै संशय छैन। अथवा सिन्दुरको जस्तो रङ भएको रातो मूर्तिको सुनको सूर्य बनाएर समस्त कामना सिद्धिका लागि ब्राह्मणलाई दान दियोस् अथवा सूर्यलाई छाती, शिर, आँखा, मन, वचन तथा पाउ, हात, घुँडा यी सबैलाई लम्पसार पारेर गरिने दण्डवतलाई अष्टाङ्ग दण्डवत भन्दछन्। यस्तो भूमिमा लम्पसार परेर गरिने अष्टाङ्ग सहितको नमस्कारले दिनहुँ बिहानै 108 पल्ट जो सूर्यलाई पुज्दछ, यस्तो पूजा गर्ने व्यक्तिले जुन गति पाउँछ। अथवा जो जन तीनवटा वर्षा ऋतुका चतुर्मासमा शिवलाई प्रसन्न पार्न चाँदीको अथवा तामाको दान शिवलाई खुसी गराउन रोजै दान दिने गर्छ, उसले शिव भक्तिमा परायण रहने राम्रा राम्रा छोराहरू पाउँछ। व्रत समाप्तिमा चाँदी दान गर्नेले चाँदीको उत्तम भाँडोमा एक माना मह भरेर रजत पात्र र तामा दान गर्नेले 2 महिना सक्खर भरिएको ताम्र पात्र दान गर्नुपर्दछ। र दानको प्रार्थनामा लामो अत्यन्त पुष्टिकर सबै देवताहरूलाई प्रिय लाग्ने अत्यन्त कल्याणकारी अनि सधैँ सबैको रक्षा गर्ने कहिएको छ। यसकारण मलाई पनि शान्ति प्रदान गर्नुहोस् भन्नु। अथवा जो जन ऋषिकेश सुतेको समय चातुर्मासमा आफ्नो सावगास अनुसार र एक माना तिलका साथ रोजै सुन दान गर्ने गर्छ, त्यो जन सबै प्रकारका पापहरूबाट छुट्दछ। यस्तो जनले यस लोकमा ठुला ठुला सुखभोग भोगेर अन्त्यमा ती शिवलोकमा बस्न जान्छन्। अथवा जो जन चतुर्मासाभरि सुन वा चाँदी वा तामा वा अन्न नित्य दान गर्छ, जो नित्य श्राद्ध गर्छ, जो नित्य कुनै न कुनै देवताको पूजा सबै दक्षिणासहित गर्छ, उसले अन्तमा अनन्त सुख पाउँछ। अथवा चतुर्मासाभरि जो जन चन्दन अक्षत फुल आदिले पूजा गरेर ओम विष्णु प्रियताम ते विष्णु प्रसन्न रहन् भनेर ब्राह्मणलाई वस्त्र दान गर्छ र व्रतको समाप्तिमा वस्त्र सुनको पातसहित शय्या दान गर्छ, त्यस्तो जन अविनाशी सुख पाउँछ र उसले कुबेरको समान धन पाउँछ। अथवा जो मनुष्य वर्षका चतुर्मासमा गोपी चन्दन दान गर्दछ त त्यसका उप श्रीपति भगवान सन्तुष्ट भएर मुक्ति पनि भुक्ति पनि दिनुहुन्छ। देवताहरूको अङ्गमा लागेको जो कुमकुम आदि विलेपन हो त्यो र गोपिनीहरूको जलक्रीडामा पखालिएर गिरेको चन्दन मिलेको द्वारावतीको माटो नै गोपी चन्दन हो, जसलाई ठुला ठुला मुनिहरूले सम्पूर्ण पाप नाश गर्दछ भनी भन्नुभएको छ। यसकारण हर तरहले गोपी चन्दन दान गर्नै पर्छ। जो दान गर्दछ उसलाई भगवान विष्णुले चाहेको फल दिनुहुन्छ। व्रतको समाप्तिमा एक तोला त्यो कल्याणकारी गोपी चन्दन अथवा त्यसको आधा वा आधाको पनि आधा गोपी चन्दन वस्त्र र दक्षिणा सहित दान गर्नुपर्छ। अथवा जो जन ऋषिकेश भगवान सुत्नु भएको चतुर्मासमा दिनहुँ नियमपूर्वक रहेर दक्षिणाका साथ चिनी अथवा सक्खरै भए पनि दान गर्ने गर्नुपर्छ। उखुको रसबाट बनेको चिनीलाई अमृतको कला अंश नै भनिन्छ। त्यस्तो त्यो चिनीको दानले सन्तुष्ट हुनुभएको सूर्य भगवान उस दातालाई वाञ्छित फल दिनुहुन्छ। यस्ता प्रकारले गुण दान गर्ने व्रत सकिएपछि बुद्धिमान व्रतीले व्रतको उद्यापन गर्नुपर्छ। उद्यापनका लागि तामाका पात्र भाँडा बनवाउनु पर्छ। धनको लोभ नगरी प्रत्येक पात्र 8-8 पला बिसौलीको हुनुपर्छ। नसके 4-4 पलाको भए पनि हुन्छ। त्यस्ता सके 8वटा, नसके 4वटा, त्यस्तो त्यो पनि नसके एउटै भए पनि बनाउनै पर्छ। प्रत्येक पात्रमा चिनी दक्षिणा फल भरेर प्रत्येक पात्रलाई वस्त्रले बेर्नुपर्छ र पाथी पाथी धानका साथ श्रद्धापूर्वक ब्राह्मणलाई दान दिनुपर्छ र दानको अन्त्यमा प्रार्थना गर्दा यसरी वस्त्र चिनी सुन धानसहित दान गरिएको ताम्र पात्रको दानले सूर्यनारायणलाई प्रसन्न पार्छ, रोगनाश हुन्छ, समस्त पाप नाश हुन्छ, शरीरमा पुष्टि दिन्छ, जगतमा कीर्ति बढाउँछ र त्यस्ता दाता मनुष्यहरूलाई सदा सन्तान पुत्र पौत्रादि दिन्छ, सबै प्रकारको इच्छा पुर्याउँछ, स्वर्ग दिलाउँछ, उत्तम आयु बढाउँछ। त्यसकारण हे भगवान, मलाई पनि यसको दानले सधैँ कीर्ति प्राप्त होस् भन्नुपर्छ। यस्ता प्रकारले जो जन व्रत गर्दछ अब त्यस व्रतको पुण्य फल सुन। त्यस्तो जन गन्धर्व विद्या ज्ञान विद्यामा निपुण हुन्छ र सारा स्त्रीहरूको प्रिय हुन्छ। राजा भए उसले राज्य पाउँछ, पुत्रको इच्छुक भए छोराहरू प्राप्त गर्छ, धनको इच्छा गर्ने भए धन पाउँछ र कामना रहितको भए मोक्ष पाउँछ। अथवा जो ब्राह्मण चतुर्मासाभरि साग पात कन्द मूल फल फुल आदि शक्ति अनुसार जो सम्भव हुन्छ सधैँ ब्राह्मणहरूलाई दान दिन्छ र व्रतको अन्तमा सावगास अनुसार दक्षिणासहित एक जोडा वस्त्र दान गर्छ त त्यस्तो ब्राह्मण जन यस लोकमा धेरै समयसम्म सुखी रहेर अन्तमा राजयोगी हुन्छ। दान गरिसकेपछि प्रार्थनामा जुन साग सबै देवताहरूलाई प्रिय लाग्ने, सबै मनुष्यहरूलाई तृप्ति पार्ने, सबै देवर्षिहरूलाई प्रसन्न राख्ने कन्दमूल पत्र पुष्प म दान गरिरहेको छु, त्यस दानले सारा देवताहरू सधैँ मेरो मङ्गल गरून् भन्नु। अथवा ऋषिकेश सुतेको समय दुई ऋतु अर्थात् चतुर्मासाभरि जो मनुष्य प्रतिदिन हे अनघ निष्पाप युधिष्ठिर सूर्यको प्रसन्नताका लागि दान लिनेको घरमा प्रशस्त पुग्ने गरी अत्यन्त आदरपूर्वक सुशील ब्राह्मणलाई कटुत्रय अर्थात् सुठो मरिच पिपला दक्षिणासहित दान गर्छ र हे संयमी युधिष्ठिर दानको अन्तमा प्रार्थना गर्दा जस्ता प्रकारले कटुत्रयले सबै प्राणीको रोगनाश पार्दछ, त्यस्तै प्रकारले यस दानले भास्कर सूर्य भगवान प्रसन्न हुनुहोस् यो मन्त्र भन्नु। यस्ता प्रकारले राम्रो गरी व्रत गरिसकेपछि बुद्धिमान जनले उद्यापन गर्नुपर्छ।
उद्यापन गर्दा सुनको सिङ्गो, सुठो, मरिच र पिपला बनवाउनुपर्छ अनि ती तिनैलाई वस्त्र र दक्षिणा सहित गरेर विद्वान ब्राह्मणलाई दान दिनुपर्छ। जो जन यस प्रकारको व्रत गर्छ त्यो जन 100 वर्षसम्म बाँच्दछ, आफूले चिताएको फल पाउँछ र मरेपछि पनि सरासर स्वर्ग जान्छ। अथवा जो बुद्धिमान जन चतुर्मासाभरि ब्राह्मणलाई दिनहुँ मोती दान गर्दछ, हे राजन युधिष्ठिर, त्यो जन धनधान्यले भरिपूर्ण र कीर्तिशाली हुन्छ। अथवा जो जन चतुर्मासाभरि दिनहुँ क्षीरकुम्भ अर्थात् दुधले भरिएको घडाकन नयाँ राम्रो वस्त्रले बेरेर अनि त्यसमा फल दक्षिणा राखेर दान गर्छ अनि कुनै ब्राह्मणी सधवा नारीकन लक्ष्मी मानेर चन्दन अक्षता फुलले पूजा गर्छ र पान या कुनै एउटा फल चढाएर ओम श्री पतये नमः विष्णुलाई नमस्कार छ भनेर अर्पण गर्छ र व्रतको समाप्तिमा स्त्री सहितका ब्राह्मणकन अर्थात् ब्राह्मण दम्पतिलाई सुन्दर राम्रा चमेलीका फुलहरूले पूजा गर्दछ त पुरुषले गरे असल स्त्री पाउँछ, स्त्रीले गरे सुन्दर गुणी भर्ता अर्थात् पति पाउँछ। अर्थात् पुरुषले चाहिँ विष्णुले झै सकल गुणले भरिभराउ लक्ष्मीलाई र स्त्रीले गुणका खानी विष्णुलाई पति पाए झै दुवैले परस्परमा पति पत्नी पाउँछन्। जो जितेन्द्रिय पुरुष कमण्डलु र दक्षिणासहित जोडा रत्न वस्त्र दान गर्दछ त्यो जन अत्यन्त सुन्दरतामा प्राप्त हुन्छ र सारा रोगबाट छुटकारा पाउँछ तथा बुद्धिमान सुन्दर विद्वान मधुर कण्ठवाला अर्थात् मिठो बोल्ने हुन्छ, यानी बन्दछ लोकमा हो गन्धर्व जस्तो कहलाउँछ र मरेपछि पनि सरासर स्वर्ग जान्छ। किनकि ताम्बुल अर्थात् पानले शोभा बढाउँछ, कल्याण अर्थात् भलो गर्छ। यो ब्रह्मा विष्णु र शिव रूप हो। यस पानको दानले ब्रह्मा विष्णु शिव महेश अत्यन्तै प्रसन्न हुन्छन् र दातालाई अथाह सम्पत्ति दिन्छन्। किनकि पानमा लगाएको सुपारीमा साक्षात् ब्रह्मा, पानको पातमा स्वयं विष्णु र चुनमा प्रत्यक्ष महेश्वरको निवास हुन्छ। पान दान गरेर प्रार्थना गर्दा हे प्रभु, यी सबैको दानले मेरो भाग्य सम्पत्ति अधिक होस्। सुपारीको टुक्रा वा धुलोले भरिएको, खयरको लेदो दलिएको, चुना पोतिएको, जाइपत्री मिलाइएको तथा जाइफलको धुलो, इलायची र ल्वाङ हालिएको पानको पात सबै गन्धर्व र अप्सराहरूलाई अत्यन्तै मनपर्छ। त्यसकारण प्रसन्नतापूर्वक त्यस्तो पानको दानले तपाईँ मलाई सुनको धनी र पिरपिराउ नभएको गरिदिनुहोस् भन्नु। अथवा चतुर्मासाभरि व्रत नियममा रहेको जो जनले सधैँ नारीले सधवा ब्राह्मणलाई, पुरुषले विद्वान ब्राह्मणलाई सिङ्गो बेसारको गाँठो लक्ष्मीको वा गौरीको उद्देश्य गरेर त्यसलाई दक्षिणासहित कुनै वस्त्रमा राखेर देवी मे प्रियताम, देवी मेरा उप प्रसन्न हुनुहोस् यस्तो भन्दै श्रद्धा भक्तिका साथ दान गर्दछ। त्यो दान गर्ने नारी भए पतिका साथ अनि पुरुष भए नारी पत्नीका साथ रहेर मनमाना सुख गर्न पाउँछन् र यस लोकमा सौभाग्य तथा विनाशी धनधान्य अनि सन्तानको समुन्नति एवं रूप सुन्दरता पाउँछन् र मरेपछि देवीको लोकमा निवास गर्न पाउँछन्। अथवा चतुर्मासाभरि दिनदिनै शिव पार्वतीको उद्देश्य गरेर विप्र दम्पतिलाई अर्थात् ब्राह्मण दम्पतिलाई पूजा गरेर ती दम्पति ब्राह्मणलाई शक्ति अनुसार उमेश प्रियताम अर्थात् उमेश प्रसन्न हुनुहोस् यस्तो भन्दै सुनको दक्षिणासहित दान गर्ने गर्नु र समाप्तिमा गरिने उद्यापनमा बुद्धिमान जनले सुनको उमासहित शिवको प्रतिमालाई पञ्चोपचारले अर्थात् पञ्च उपचारले पूजा गरेर बाछो सहितको गाई दान गर्नुपर्दछ र त्यस दाता नरले ब्राह्मणलाई मिठाई भोजन गराउनुपर्छ। हे युधिष्ठिर, अब त्यसको पुण्य फल सुन। यस व्रतका प्रभावले सौभाग्य पुरा आयु परम्परा नटुट्ने सन्तान कहिल्यै नाश नहुने सम्पत्ति जगतमा फिजिएको कीर्ति प्राप्त हुन्छ। यस लोकमा सम्पूर्ण इच्छाहरूलाई पुरा गरेर मरेपछि शिवपुर जान्छ। त्यहाँ धेरै वर्षसम्म रहेर ठुलो सुख भोग गरेर पुण्यको भोग सकिएपछि फेरि पृथ्वी तलमा जन्मिएर ठुलो राजा हुन्छ। अथवा चतुर्मासाभरि अल्छी नगरिकन जो जन केही न केही फल ब्राह्मणलाई दान दिने गर्छ र व्रत समाप्तिमा चाँदीका फल बनवाएर दुई जातिलाई दान दिन्छ, त्यो जन इच्छा अनुसारको सारा भोग प्राप्त गरेर लर्को नछिनिने सन्तान तन्तु पनि प्राप्त गर्दछ। यसरी विधिपूर्वक गरेको फलदानको प्रभावले पछि त्यो जन इन्द्रको नन्दन नामको बगैँचामा आनन्द लिन पाउँछ। अथवा त्यस्तै प्रकारले फुल दान गर्नेले पनि समाप्तिमा सुनको फुल बनवाएर दान गर्नुपर्छ। त्यसरी पुष्प व्रत गरेर स्वर्ण पुष्प दान गर्ने व्यक्ति यस लोकमा सारा सुख भोग भोगेर समाजमा गन्धर्वको पद पाउँछ। अथवा भगवान सुत्नु भएको चतुर्मासाभरि कति पनि आलस्य नगरिकन वामन भगवानको उद्देश्य गरेर सधैँ छवै रसले युक्त भएका स्वादिष्ट तरकारी, अचार, चटनी आदिका साथ दही भात विद्वान ब्राह्मणलाई खुवाउने गरोस् या दही सहितको सिधा दान गर्ने गरोस्, तर एकादशीमा चाहिँ भोजन नगराओस् र सिधा नै देओस्। ग्रहण आदिमा सिधा नै दान गरोस्। चतुर्मासभरि रोजै खुवाउन नसके केवल पाँचवटा पर्वमा मात्रै खुवाउने वा सिधा दान दिने गरोस्। के केमा भने भूताष्टमी, औँसी पूर्णिमा, त्यस्तै प्रत्येक आइतबार र प्रत्येक शुक्रबारमा मात्र खुवाउने वा सिधा दान गर्ने गरोस्। किन्तु दुवै पक्षको द्वादशीमा चाहिँ अवश्यै सिधा दान गर्ने गरोस् र यति गरी व्रत समाप्त भएपछि शक्ति अनुसार ब्राह्मणलाई भूमि दान पनि गरोस्। भूमि दान गर्न अशक्त भए सिँगारिएकी गाई दान गरोस्। त्यो पनि नसके एक जोर खराउ र सुनसहितको वस्त्र दान गरोस्।
छाता, जुत्ता, वस्त्रको एकसाथ दान अरूभन्दा उत्तम मानिन्छ। हे राजन, दानको अन्तमा ब्राह्मणहरूले भोजन गराउने, क्षत्रियहरूले भूमि या तत्तुल्य वस्तु दान दिने गर्नुपर्छ। वैश्यले भूमि छाडेर आफ्नो इच्छा अनुसारको दान गर्नुपर्छ। शक्ति भए ब्राह्मणले र शूद्रजनले पनि आफ्नो शक्ति अनुसार भक्तिपूर्वक दान गरे हुन्छ भन्ने कहिएको छ। उहिले सर्वप्रथम शङ्करको उपदेशले यो व्रत कुबेरले गरेका थिए। त्यसपछि जह्नु राजाले, गौतम ऋषिले र इन्द्रले पनि उहिले गरेका थिए। जसले व्रत गर्छ उसले अक्षय पुण्य र छोरा नाति पनाति रूप सम्पत्ति पाउँछ। उसको शरीर बलियो र पुरा आयुको हुने शक्ति पाउँछ। उसका सबै शत्रु नासिन्छन्। त्यो स्थिर विष्णु भक्ति पाउँछ र हरि मन्दिरमा जान थाल्छ। अथवा जो जन जीवनमा आरोग्य, कसैका साथ तुलना गर्न नसकिने सुख, अति राम्रो रूप, प्रशस्त सम्पत्ति, बाँझी नरहने स्त्रीको इच्छा राख्छ भने दिनहुँ सिँगारिएकी कल्याणकारिणी दुधालु गाई दान गर्ने गरोस्। दान दिएपछि शक्ति अनुसार ब्राह्मणलाई दक्षिणा दिने गरोस् त त्यो जन ठुलो ज्ञानी हुन्छ। अर्काको हकुवा कहिले हुँदैन। मरेपछि ब्रह्मलोकमा जान्छ र उस मनुष्यले उहाँ आफ्ना पितृहरूका साथै अविनाशी सुख भोग भोग्न पाउँछ। त्यसकारण वर्षका 4 महिना चतुर्मासमा मनुष्यले यो यस्तो प्राजापत्य नामको व्रत अवश्य गर्ने गर्नुपर्छ र व्रतको समाप्तिमा जोडा गाई दान गर्नुपर्छ र ब्राह्मणहरूलाई भोजन गराउनुपर्छ। यस्तो यो व्रत गर्ने जन सबै पापबाट शुद्ध भएर सनातन ब्रह्मलोकमा जान्छ। यदि यो व्रत एक दिन बिराएर गर्ने गर्यो भने उसले यस्ता प्रकारका 8वटा दियाबत्ती दान गर्नुपर्छ। बलेका ती बत्तीहरू जोत्न सक्ने दुई गोरु र हलो अनि वस्त्र र सुनले सहित भएको शय्याका साथ हे लक्ष्मी, सबै सामग्रीले युक्त भएको यी 8 दियामा दान गर्दछु। यसले हरि भगवान प्रसन्न रहनुहोस् भन्दै ब्राह्मणलाई समर्पण गर्नुपर्छ। अथवा साग, कन्द, मूल, फलफुल मात्रै खाने गरेर पनि मनुष्यले चतुर्मासको व्रत बस्न सक्छ। यसरी व्रत बस्नेले व्रतको समाप्तिमा गाई मात्र दान गरे पनि ऊ हरिको लोकमा जान पाउँछ। अथवा त्यस्तै जो जन चतुर्मासभरि दुध मात्र पिएर पयोव्रत गर्दछ ऊ पनि अविनाशी ब्रह्मलोकको वास पाउँछ। तर उसले व्रतको समाप्तिमा एउटी दुहुनी गाई दान गर्नुपर्छ। अथवा जो जन दुई ऋतु अर्थात् चतुर्मासका 4 महिनाभरि केराको पातमा या पलासको पातमा मात्र खाने गर्छ र व्रतको समाप्तिमा शक्ति अनुसार एक जोडा वस्त्रका साथ काँसको भाँडो दान गर्छ, त्यो जन पनि खुसी रहन्छ। दानको प्रार्थना गर्दा काँसामा ब्रह्मा, शिव, लक्ष्मीको वास रहन्छ र काँसो नै अग्नि हो, किनकि काँसो नै विष्णुमय हो। यसकारण मलाई शान्ति दिनुहोस् भन्नुपर्छ। अनि जसले 4 महिनाभरि तेल त्यागेर सधैँ पलासको पातमा खाने गरेको छ उसले आफ्ना अति पापहरूलाई रुवोको थुप्रोलाई आगोले झैँ नाश गरिदिन्छ। ब्राह्मण हत्या र रक्सी धोकुवा, बालक मारुवा, जो सधैँ झुटो बोल्ने गर्दछन्, जो स्त्रीघाती छन्, जो व्रतघाती छन्, जो गमन गर्न नहुने स्त्रीमा गमन गर्दछन्, जो विधवालाई गमन गर्दछन्, जो उच्च जात भएर चाण्डालीलाई गमन गर्दछन्, त्यस्तै जो सानो जात भएर बाहुनीसित गमन गर्दछन्, त्यस्ता उग्र पापीहरू पनि यस व्रतका प्रभावले हरिबाट पापमुक्त गरिन्छन्। यस व्रतको समाप्तिमा 64 पलाको काँसको भाँडो र सिँगारीकी दुधालु बाछो या बाछी सहितकी गाई दान गर्नुपर्छ। त्यो दानदाताका तर्फबाट राम्रो राम्रो लुगाले अनि चन्दन, अक्षता, फूलमालाले चटक्क पारेर सिँगारिएको विद्वान ब्राह्मणलाई नै दिनुपर्छ। अथवा जो जन चतुर्मासाभरि गाईको गोबरले लिपेको शुद्ध भूमिमा बसेर भगवान नारायणलाई सम्झँदै खाना खाने गर्छ र व्रतको समाप्तिमा सावकाश अनुसार धेरै जलको समीप रहेको पानी लाग्ने उब्जाउ जग्गा दान गर्छ, त्यस्तो जन पछि निरोगी योग्य छोरोवाला भएर धर्मात्मा राजा नै हुन्छ। त्यसलाई कुनै शत्रुको भय रहन्न र मरेपछि हो विष्णुको लोकमा जान्छ। यस व्रतको समाप्तिमा सन्तोषी ब्राह्मणलाई चन्दन, अक्षता, फूलमालाले सिँगारिएको गोरु सुनसहित जो दान गर्छ र छवै रसले परिपूर्ण भएको भोजन गराउँछ, त्यो जन मरेपछि परमधाममा प्राप्त हुन्छ। अथवा जो जन ऋषिकेश सुत्नु भएको चतुर्मासमा राति एक छाक मात्र खाने व्रत गर्दछ र व्रत समाप्तिमा ब्राह्मणहरूलाई भोजन गराउँछ, ऊ मरेपछि शिवलोकमा गई रमाइरहन्छ। मनुष्यले यो एक छाके व्रत दृढ प्रतिज्ञ भई ठिक्क खाएर गर्ने गर्नुपर्छ। अथवा जो जन चतुर्मासाभरि वासुदेव भगवानको पूजा गरिरहन्छ र समाप्तिमा यथाशक्ति दक्षिणा दिएर ब्राह्मणहरूलाई भोजन गराउँछ, त्यो जन पनि स्वर्गको भागी हुन्छ। अथवा जो जन ऋषिकेश सुतेको चतुर्मासाभरि भूमिमा सुत्ने गर्छ र अन्तमा साजबाज सहित शय्या दान गर्छ, त्यस्तो जन पनि मरेपछि शिवलोकमा आनन्दले रहन्छ। अथवा विष्णु सुतेका दुई ऋतु चतुर्मासाभरि जो जन पैतालामा तेल घस्दैन, उसले व्रत समाप्तिमा ब्राह्मणहरूको पाउ पखालेको चरणोदक पान गर्नुपर्छ र तिनीहरूलाई भोजन गराउनुपर्छ। तिनीलाई शक्ति अनुसार दक्षिणा दान पनि दिनुपर्छ। यस्तो व्रत गर्ने पनि अन्तमा विष्णु लोकमा प्राप्त हुन्छ। अथवा जो जन अषाढदेखि लिएर 4 महिनासम्म प्रतिवर्ष नङ दारी जुङ्गा काट्दैन, त्यस्तो जन अर्को जन्ममा निरोगी लायक छोरोवाला धर्मात्मा राजा हुन्छ। अथवा जो जन खीर, नुन, मह, घिउ, फल यी वस्तु शिव पार्वतीको प्रसन्नताका लागि चतुर्मासाभरि त्यागिदिन्छ र फेरि तिनै वस्तुहरू कार्तिकमा ब्राह्मणलाई दान दिन्छ भने यो रुद्रव्रत गरेको प्रभावले ऊ मरेपछि रुद्रलोकमा बस्न पाउँछ। अथवा जो जन चतुर्मासाभरि जौको पिठो मात्र वा राम्रा राम्रा भोग चामलको मात्र खाना खाने गर्दछ भने उसले र उसका छोरा नातिले समेत शिवलोकमा आनन्द लिन पाउँछन्। अथवा जो विष्णु भक्त व्रती चतुर्मासाभरि तेल नघस्ने व्रत लिन्छ र वर्षाभरि नै विष्णुको पूजा गरिरहन्छ, त्यस्तो जन मरेपछि विष्णु लोकमा जान्छ। यस व्रतको समाप्तिमा सुनले सहित भएको काँसोको भाँडोलाई तेलले टम्म भरेर ब्राह्मणलाई दान दिनुपर्छ। अथवा जो जन वर्षका 4 महिना चतुर्मासाभरि शाकादि हरिया परिया वस्तु त्याग गर्दछ, त्यस्तो जन मरेपछि विष्णुको वैकुण्ठ धाममा वास पाउँछ र उसका पितृहरूलाई पनि तृप्ति हुन्छ। त्यस्ताले व्रतको समाप्तिमा हरिको उद्देश्य गरेर एउटा चाँदीको भाँडोलाई नयाँ लुगाले लपेटेर चन्दन अक्षता फुलले पूजा गर्नुपर्छ। कुनै पनि एउटा या अनेक खाद्य लहराको कन्द या पात, लहराका तनामा फलेको फल, ससाना हाँगा, मुन्टो, बोक्रो, फुल, छिल्का यी 8 प्रकारका वस्तुलाई साग भनिन्छ। यिनमध्ये कुनैलाई पनि शक्ति अनुसार राम्रोसँग पूजा गरेर वेदमा पारङ्गत भएका ब्राह्मणलाई व्रतको परिपूर्णताका लागि दक्षिणाका साथ दान गर्नुपर्छ। यस्तो गर्ने व्रतीलाई शिवजीको कृपाले शिव सायुज्य पुण्य हुन्छ। अथवा चतुर्मासाभरि पुवा, मालपुवा, हलुवा बाहेकको अरू हविष्य अन्न मात्र खाएर कार्तिक महिनामा सुन, गहुँ, वस्त्र दान गर्नेलाई अश्वमेध यज्ञ गरेको फल मिल्छ। दान गरिसकेर प्रार्थना गर्दा गहुँ सबै प्राणीहरूको बल ताकत बढाउने अन्न हो, हव्य कव्यमा यो मुख्य वस्तु हो, त्यसकारण मलाई लक्ष्मी दिनुहोस् भन्नुपर्छ। हे युधिष्ठिर, अब तिमीलाई म आषाढ आदि गरेका चतुर्मासाभरि खान नहुने कुरा कहन्छु। चतुर्मासमा भेन्टा त्याग्नुपर्छ अनि करेला, लौका तथा परवल पनि त्याग्नुपर्छ। अनि जुनसुकै फल पनि जो आफूलाई प्रिय छ चतुर्मासमा त्यागिदिनुपर्छ र चतुर्मासा बितेपछि जुन प्रिय फल त्यागेको छ त्यो फल चाँदीको बनवाउनु र त्यसको बिचमा लुगा पनि जड्नु अनि त्यस फललाई शक्ति अनुसार पूजा गरेर दक्षिणाका साथ अत्यन्त भक्तिपूर्वक ब्राह्मणलाई दान दिनु र हात जोडेर प्रार्थना गर्दा आफ्नो अभिष्ट देवतालाई सम्झेर हे प्रभु म माथि प्रसन्न हुनुहोस् भन्नु। यस्तो व्यक्ति धेरै बाँच्ने, निरोगी, राम्रा राम्रा छोरा नातिहरू प्राप्त गर्दछ र वंश नटुट्ने सन्तान स्थिर कीर्ति प्राप्त गरेर मरेपछि स्वर्गमा आनन्द लिन्छ। जो जन फल त्यागी छ त्यो पछि विष्णुको लोकमा पूजिन्छ। उसले पनि व्रत समाप्तिमा चाँदीका ती फल बनवाएर ब्राह्मणलाई दान दिनुपर्छ। युधिष्ठिर, कसैले पनि साउनभरि साग तथा भदौभरि दही अनि असोजभरि दुध तथा कार्तिक महिनामा दाल त्याग्नुपर्छ। यी चार कुरा चारै आश्रममा रहनेहरूले प्रतिवर्ष नै त्याग्नुपर्छ। पहिलो महिना अर्थात् साउनमा सबै मनुष्यले सधैँ शाक व्रत, दोस्रो महिना अर्थात् भदौमा महिनाभरि अति उत्तम दही व्रत गर्नै पर्छ। तेस्रो महिना अर्थात् असोजभरि दुधको व्रत र चौथो महिना अर्थात् कार्तिकभरि दाल नखाने व्रत गर्नुपर्छ। अर्थात् चतुर्मासमा निषेध गरिएका महिनामा निषेध गरिएका वस्तु खानु हुँदैन। अनि चतुर्मासाभरि नै कुबिन्डो, राजमास, मूला तथा गाजर अनि चतुर्मासाभरि कुनै पनि मनुष्यले कदम, उखुको लाक्रो खानुहुन्न, त्याग्नुपर्छ। अनि मुसुरो, धेरै बिहा हुने भेन्टा पनि त्याग्नुपर्छ, यसलाई खानुहुन्न। हे राजेन्द्र, विचारवान विद्वानहरूले यी व्रतहरूलाई नित्य अर्थात् सधैँ नै चतुर्मासाभरि खान निषेध गरेका छन्। विशेष गरेर चतुर्मासामा बयर, अमला, लौका र तित्री त खानै हुन्न। तर भगवान जनार्दन सुत्नुभएको वर्षका 4 महिना चतुर्मासामा पनि पुरानो अमला र धेरै पुरानो तित्री चाहिँ खानुहुन्छ। चतुर्मासाको नियम पालन गर्ने बुद्धिमान व्यक्तिले मचानमा या खाटमा सुत्ने काम त्याग्नुपर्छ। ऋतुकाल नभएकी पत्नीमा गमन नगर्नु। ऋतुकालमा गमन गर्नाले दोष लाग्दैन। चतुर्मासमा मनुष्यले मधुबेली र सैजन त्याग्नुपर्छ। त्यस्तै भेन्टा, कलिन्दा, बेल, डुम्री, विसटा नामको साग त्याग्नुपर्छ। यी साग र फल जसको भुँडीमा पच्छन् त्यसदेखि हरि अति टाढिनुहुन्छ। उपवास तथा रात्रि व्रत अर्थात् रात्रि मात्र खाने, एक भक्त एक छाक मात्र खाने तथा अयाचित अर्थात् थपेको वा मागेको नखाने आदि व्रत गर्नमा जसरी तसरी पनि बिहान बेलुका खण्डित नगरिकन स्नान सन्ध्या आदि गरी हरिको पूजा गर्ने त्यस्तो मनुष्य पनि हरिको लोक प्राप्त गर्छ। जो चतुर्मासमा विष्णुका प्रतिमाको सम्मुख रहेर गाना बजाना गर्छ त्यो जन मरेपछि गन्धर्व लोक प्राप्त गर्दछ। जो जन चतुर्मासभरि गुण त्याग गर्ने व्रत गर्दछ त्यो पुरुष अर्को जन्ममा मिठाई नै मिठाई खान पाउने राजा हुन्छ। धेरै लामो समयसम्म छोरा नातिको ताती बढिरहने सन्तान प्राप्त गर्छ। हे राजन, अनि चतुर्मासाभरि तेल त्याग्नाले राम्रो अङ्ग प्रत्यङ्गको हुन्छ। विशेष गरेर कुसुमको तेल त्याग्नाले त्याग्नेका शत्रुनाश हुन्छन् अनि महुवाको तेल त्याग्नाले भाग्यको राम्रो फल पाउँछ। चतुर्मासाभरि पिरो, तितो, गुलियो, टर्रो, नुनिलो, अमिलो यी 6 रस त्याग्नाले जीवनभर नै शरीर दुर्गन्ध र विरूप हुँदैन। खाद्य फल फुलको भोग त्याग्नाले स्वर्गमा विद्याधर हुन पाउँछ र जो योगाभ्यास गर्छ ऊ ब्रह्म पदको अर्थात् ज्ञानी पद प्राप्त गर्छ। ताम्बुल अर्थात् पान सुपारी त्याग्नाले जो रोगी छ त्यो तुरन्तै निरोगी हुन्छ। हे राजन, पैतालामा शिरमा तेल नलगाउनाले चहकिलो धपक्क बल्ला जस्तो शरीरको धनी गन्धर्व हुन्छ। जसले चतुर्मासाभरि दही दुध नखाने व्रत लिन्छ त्यस्तो जन मरेपछि गोलोक वैकुण्ठ जान्छ। भाँडामा पकाएको नखाने व्रत गर्नेले यस लोकमा सुख पाउँछ। एक दिन बिराएर उपवास व्रत गर्ने जन ब्रह्मलोकमा आनन्दसँग रहन पाउँछ। वर्षका 4 महिना चतुर्मासमा जो नङ रौँ पाल्दछ अर्थात् काट्दैन। हे राजन, त्यो जन एक कल्प वर्षसम्म स्वर्गमा रहन पाउँछ, यसमा कुनै संशय छैन। जो जन चतुर्मासभरि भगवान श्रीमन्नारायणको अष्टाक्षर मन्त्र मात्र जप्ने गर्छ त्यो जन अन्त नभएको अर्थात् नसकिने पुण्य फल पाउँछ। विष्णुको चरण कमलमा छोइराख्ने व्यक्ति कृतार्थ अर्थात् सधैँ सन्तुष्ट रहन्छ। जो जन चतुर्मासमा विष्णुको मन्दिरमा 1,00,000 पटक प्रदक्षिणा गर्दछ त्यो जन मरेपछि हाँसका आकारको विमानमा चढेर सोझै विष्णुको पुरमा जान्छ। चतुर्मासमा लगालग 3 अहोरात्र उपवास गर्यो भने पछि देवता जस्तै भएर स्वर्गमा आनन्द लिन पाउँछ। हे राजन, चतुर्मासभरि अर्काको अन्न नखाने मानिस त देवतै भइजान्छ। जो जन हरिको शयन समय चतुर्मासलाई तप्त कृच्छ वा अतिकृच्छ अर्थात् कठिन र अति कठिन व्रत गरेर बिताउँछ त्यो जन फेरि बारम्बार आउनु जानु नपर्ने परमपदमा प्राप्त हुन्छ। हे राजन, जो जन चतुर्मासका 4 महिना चन्द्रायण व्रत गरेर बिताउँछ तब त त्यो जन दिव्य देहको भएर मरेपछि शिवलोकको वास गर्न जान्छ। जो जन चतुर्मासभरि अन्न खान छोडिदिन्छ अर्थात् अन्न खाँदैन त्यो जन मरेपछि हरिको सायुज्यता प्राप्त गर्छ, हरिको समीपैमा रहन पाउँछ। फेरि उसले यो मृत्युलोकमा जन्म लिनु पर्दैन। जो जन चतुर्मासभरि भिक्षा मागेर मात्र खान्छ त्यो अर्को जन्ममा वेदमा पारङ्गत विद्वान हुन्छ। अनि हे राजन, जो जन केवल दुध पिएर मात्रै रही अर्थात् पयोव्रत गरे चतुर्मासा बिताउँछ त्यसको वंशको परम्परा कहिल्यै पनि नटुट्ने हुन्छ। हे राजन, चतुर्मासाभरि पञ्चगव्य मात्रै पिएर जो जन बिताउँछ त्यो जन पनि चन्द्रायण व्रतको जस्तै फल पाउँछ। चतुर्मासमा जो जन 3 अहोरात्र पानी नपिउने व्रत गर्छ त्यो जन कहिल्यै रोगी हुँदैन। हे राजन, यी यस्ता व्रतहरूमध्ये जो एउटा पनि व्रत गर्ने गर्छ त्यसका उप केशव भगवान सधैँ प्रसन्न रहनुहुन्छ। विशेष गरी अनन्त भगवान जुन दिन क्षीरसागरको बीचमा सुत्नुहुन्छ र जुन दिन बिउजन हुन्छ त्यस त्यस दिनमा जो जन अनन्य मनको भएर उपवास गर्छ त्यस्ता पुरुष जनलाई ती गरुडमा बसेर उड्ने भगवानले परम गति अर्थात् फेरि मृत्युलोकमा फर्कनु नपर्ने गति दिनुहुन्छ। इति श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे विष्णोः शयन्येकादशी चातुर्मास्य महात्म्यं सम्पूर्णं। श्रीमन्नारायणार्पणमस्तु। श्रीमन्नारायण भगवानको जय, श्री लक्ष्मीनारायण भगवानको जय। कथा सुन्ने भक्तहरूको पनि जय, कथा नसुन्ने भक्तहरूको पनि जय। गौ माताको जय, सत्य सनातन वैदिक हिन्दू धर्मको जय, हरिशयनी एकादशीको जय, तुलसी माताको जय, तुलसी शालग्राम भगवानको जय। जय जय श्री राधे श्याम।